पारित प्रस्ताव अनुसार आज अर्थात् अप्रिल 15 विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा हामी सबैले मनाइरहेका छौँ। ऐतिहासिक उपलब्धि हो। विश्वभरका मानिसहरूलाई स्वस्थ जीवनशैली अपनाउन, मानसिक स्वास्थ्यको संरक्षण गर्न, प्रकृतिसँग सन्तुलित जीवन बिताउन तथा सामाजिक सद्भावलाई बलियो बनाउन प्रेरित गर्ने सन्देश हो। वालाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। त्रयोदशीमा मनाइने धन्वन्तरी जयन्तीलाई विक्रम सम्वत 2056 देखि राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउन थालिएको सन्दर्भ आज विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा विस्तार भएको छ। आयुर्वेद चिकित्साका प्रवर्तकको रूपमा मानिने चतुर्भुज धन्वन्तरीको एउटा हातमा रहेको शङ्खले साउन्ड हिलिङको काम गर्छ भने अर्को हातमा रहेको अमृतको कलशले दीर्घायुको संकेत गर्दछ। त्यस्तै एक हातमा रहेको आयुर्वेदको अर्को ग्रन्थले आरोग्य र आयुर्वेदको ज्ञान दिन्छ भने अर्को हातमा रहेको जडीबुटीले पृथ्वीमा रहेका असंख्य रोगको उपचार गर्दछ भन्ने शास्त्रीय मान्यता छ। मेरो बुझाइमा आफूलाई चिन्ने लुम्बिनी, जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन् र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। र यही समापन भएको घोषणा गर्दछु। सबैलाई आरोग्यताको कामना, सबैको कल्याण होस्, तपाईँको जय होस्, देशको जय होस्। भवतु सर्वमङ्गलम।
भाइ नमस्ते, यहाँ हामी सबै टिम लाइभमा छौँ। हजुरसँग सनोज महर्जन छ है।